नेपालमा एउटा सामान्य घर बनाउनु पनि एक वर्षको हाराहारीमा त लाग्छ नै। बिचमा सामान ढिलो आइदिन्छ, कामदारहरूको अभाव भइदिन्छ र सुरुमा जुन तपाईँले बजेट बनाउनु भएको हुन्छ कि यो घर बनाउन यति लाग्छ, त्यो केही महिनामै तपाईँको नियन्त्रणभन्दा पनि बाहिर गइदिन्छ। तर यही सन्दर्भमा एउटा कम्पनीले आएर के भन्छ भन्दाखेरि त्यो घर त हामीले तपाईँले 2 महिनामै बनाएर दिन्छौँ। सुन्दा त कस्तो राम्रो लाग्यो होला, सुन्दा त छिटो मात्रै होइन कि यो घर बनाउने प्रविधि नै छुट्टै हो कि भन्ने प्रश्न पनि तपाईँको मनमा आयो होला। हो, तपाईँको मनमा आएको प्रश्न एकदम स्वाभाविक हो। यदि यो प्रविधि त्यति नै प्रभावकारी छ भने किन सबैले यसलाई प्रयोग गरेर घर बनाइरहेका छैनन् त? किन सबैले यसलाई अपनाइरहेका छैनन् त? हो, यहाँ तपाईँले एउटा ग्याप भेटाउनुहुन्छ। ग्याप के कुरामा भेटाउनुहुन्छ भन्दाखेरि जुन टेक्नोलोजी अथवा प्रविधि यसले दिन खोजिरहेको छ र मार्केटले यसलाई स्वीकारिरहेको छ कि छैन, यो दुई बिचको जुन तपाईँले ग्याप भेटाउनुहुन्छ त्यसलाई चाहिँ ध्यान दिनुपर्नेछ। त्यसलाई ध्यान किन दिनुपर्छ भन्दाखेरि कतिपय टाइम इन्भेस्टमेन्ट गर्दाखेरि इन्ट्रेस्टिङ अवसरहरू यही ग्यापभित्र भेटाउनुहुन्छ। किन भन्दाखेरि कम्पनीसँग टेक्नोलोजी छ तर मार्केट चाहिँ त्यसको लागि रेडी छैन अथवा अर्ली फेजमै छ, सुरुवाती अवस्थामै छ। यदि भोलि गएर मार्केटले यो प्रविधिलाई स्वीकार्ने हो भने यो कम्पनीले चाहिँ त्यसबाट राम्रो फाइदा उठाउन सक्छ भन्ने चाहिँ हामीले आकलन गर्न सक्छौँ। र यही समस्याको समाधान दिन खोजिरहेको एसवाई प्यानलको बारेमा आज हामी केही छलफल चाहिँ गर्नेछौँ। र आज हामी के हेर्नेछौँ भन्दाखेरि जुन यसले 2 महिनामै घर बनाइदिन्छु भनिरहेको छ त्यो कसरी सम्भव छ र साथसाथै यसको कोरियन प्यारेन्ट जसको यसमा मुख्य लगानी छ त्यसबाट यसले के के फाइदा उठाइरहेको छ, साथसाथै यसका वित्तीय विवरणहरू कस्ता छन् र आगामी दिनमा कस्ता हुन सक्छन् र समस्याका ठाउँहरू, यो कम्पनीका राम्रा र कमजोर पक्षहरूलाई पनि हामी निहाल्ने कोसिस गर्नेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
नेपालको निर्माण क्षेत्रको सबैभन्दा ठुलो समस्या हो अनिश्चितता। काम कहिले सकिन्छ भन्ने ठेगान हुँदैन, जसले गर्दाखेरि के भइदिन्छ भन्दाखेरि समय बढ्दासँगै तपाईँको लागत पनि बढाएर जान्छ। तर यही ठाउँमा एसवाई प्यानलले लागेको समाधान अलिक फरक भने छ, प्रिफ्याब प्रणाली, जसमा के हुन्छ भन्दाखेरि यसले कारखानामा आफ्नो प्यानलहरू बनाउँछ, जुन यसले तपाईँको साइडमा ल्याएर केवल जडान मात्रै गर्छ। यसले के भइदिन्छ भन्दाखेरि समय त घटाउँछ नै, साथसाथै कामदारमाथिको निर्भरता पनि घटाएर जान्छ र लागतमा पनि केही हदसम्म नियन्त्रण गर्नमा मद्दत गर्छ। अब सुन्दाखेरि त यो सोलुसन अथवा यो समाधान कस्तो राम्रो सुनिन्छ, तर राम्रो सोलुसन भएर मात्र पनि पुग्दैन। मार्केटले यो सोलुसनलाई स्वीकार्न रेडी छ कि छैन भन्ने कुरा त्योभन्दा बढी महत्त्वपूर्ण छ। त्योभन्दा बढी महत्त्वपूर्ण किन छ भन्ने कुरामा हामी एकछिनमा आउने नै छौँ। यसको सबैभन्दा ठुलो स्ट्रेन्थ हेर्नुहुन्छ भने यसको कोरियाली प्यारेन्ट हो, जसबाट यसले एडभान्स प्रविधिहरू चाहिँ सिधै प्राप्त गर्न सक्छ। उदाहरणको लागि हेर्नुहुन्छ भने एसवाई प्यानल र यस्ता सिमिलर कम्पनीहरूले यदि कुनै नयाँ प्रविधिको विकास गर्नु पर्यो भने रिसर्च एन्ड डेभलपमेन्टमा करोडौँ पैसा लगाउनु पर्ने हुन्छ। तर त्यही ठाउँमा एसवाई प्यानलले चाहिँ 1 रुपियाँ पनि खर्च गरेको तपाईँले देख्नु हुँदैन। किन भन्दाखेरि यसको कोरियाली प्यारेन्टले अलरेडी नै करोडौँ अथवा टन्नै पैसाहरू रिसर्च एन्ड डेभलपमेन्टमा खन्याइसकेको छ। यदि भोलि गएर त्यहाँबाट कुनै नयाँ प्रविधि निस्किने हो अथवा कुनै नयाँ प्रविधिको उत्पादन हुने हो भने एसवाई प्यानलले त्यसबाट डाइरेक्टली नै 1 रुपियाँ पनि लगानी नगरेर पनि फाइदा उठाउन सक्छ। तर त्यही ठाउँमा यसका कम्पिटिटरहरूले, नेपालमा रहेका कम्पिटिटरहरूले पनि त्यो फाइदा भने उठाउन सक्दैन र जुन नयाँ प्रविधि हुन्छ त्यसले पनि अन्तर्राष्ट्रिय स्तरको गुणस्तर भने पाउने हामीले देख्न सक्छौँ। यो भनेको एसवाई प्यानलको आफ्ना कम्पिटिटरहरूमध्ये कम्पिटिटरहरूले नपाउने र एसवाई प्यानलसँग भएको एडभान्टेजलाई हामीले कम्पिटिटिभ एडभान्टेज भनेर मान्नेछौँ। अब वित्तीय विवरण र वित्तीय विवरणहरूका नम्बरहरू तपाईँले हेर्नुहुन्छ भने पछिल्ला केही वर्षहरूमा एसवाई प्यानलले आफ्नो वित्तीय विवरणहरूमा सुधार गरेको चाहिँ तपाईँले अभियसली नै देख्न सक्नुहुन्छ। जसरी तपाईँले रेभिन्यू हेर्नुहुन्छ भने केही वर्ष पहिला 41 करोड भएको रेभिन्यू अहिलेको अवस्थामा 75 करोड पुगिसकेको छ, जुन कि एनुअल्ली रूपमा हेर्नुहुन्छ भने 24% भन्दा बढीको ग्रोथ हो। तर त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा तपाईँले के देख्नुहुन्छ भन्दाखेरि जुन यसको प्रोफिटको यानि कि नाफाको ग्रोथ हेर्नुहुन्छ भने त्योभन्दा पनि बढी छ। रेभिन्यू चाहिँ 41 करोडदेखि 75 करोड पुग्यो, जुन कि 2 गुणा हो, र प्रोफिट हेर्नुहुन्छ भने 2 करोडदेखि 6.5 करोड पुगिसक्यो, जुन कि 3 गुणा हो। र यो भनेको पनि एसवाई प्यानल र लगानीकर्ताहरूको लागि राम्रै कुरा हो। किन भन्दाखेरि हामीले जहिले पनि डिस्कस गर्ने कुरा के हो भने म्यानुफ्याक्चरिङ कम्पनीहरूमा जति जति सेल्स बढ्दै जान्छ त्यति त्यति नेट प्रोफिट बढ्दै जान्छ। किन हुन्छ यो? फिक्स कस्टले गर्दा हो भनेर त हामीले पछिल्ला भिडियोहरूमा पनि डिस्कस गरेकै छौँ। साथसाथै आजको डेटमा हेर्नुहुन्छ भने एसवाई प्यानलले ब्याङ्कबाट 1 रुपियाँ पनि लोन लिएको तपाईँले देख्नुहुन्न र भोलिको दिनमा पनि थोरै लोन लियो भने त्यस्तो ठुलो समस्या भने एसवाई प्यानललाई हुँदैन, किनभने अहिले 1 रुपियाँ पनि लोन लिएको छैन, भोलि गएर केही अमाउन्ट लोन लियो भने यसलाई त्यो लोन तिर्न त्यस्तो गाह्रो भने हुँदैन। यदि अलरेडी नै लोन छ त्यसमाथि लोन थप्दै जाने हो भने त्यो बेला चाहिँ हामीले सचेत हुनुपर्ने हुन्छ। तर लोन नभएका कम्पनीहरूले थोरै लोन लिँदा भने कुनै पनि कम्पनीलाई त्यस्तो गाह्रो भने हुँदैन। तर यहाँ एउटा इन्ट्रेस्टिङ कुरा हामीले नछुटाउनु पर्ने के छ भन्दाखेरि लोन त यसले ब्याङ्कबाट एक रुपियाँ पनि लिएको छैन, तर तपाईँले यो कम्पनीको ट्रेड पेएबल भनेर हेर्नुहुन्छ भने जुन यसले आफ्नो सप्लायरहरूलाई दिनुपर्ने पैसा हो, यानि कि यसले सामान खरिद गरे बापत जुन यसले आफ्नो सप्लायरलाई दिनुपर्ने पैसा हो त्यो 17 करोड हाराहारीको छ, यानि कि 17 करोड बराबरको पैसा यसले आफ्नो सप्लायरलाई दिनुपर्ने छ। यो इन्ट्रेस्टिङ किन छ भन्दाखेरि नर्मल्ली कुनै पनि कम्पनीहरूले सामान खरिद गर्यो भने 30 दिन अथवा 90 दिन यसरी ठ्याक्कै डेट नभए पनि यो हाराहारीमा पेमेन्ट गर्नुपर्ने हुन्छ। तर एसवाई प्यानलले के भनेको छ भन्दाखेरि यो 17 करोड बराबरको पैसा उसले एक वर्षभित्रमा तिर्दैन, यानि कि 17 करोड रुपियाँ यसले एक वर्षसम्म युज गर्न पाइरहेको छ। यानि जुन पैसा यसले आफ्नो सप्लायरलाई दिनुपर्ने हो त्यो पैसा यसले एक वर्षसम्म चलाउन पाइरहेको छ। यानि कि यसलाई पनि यसरी हेर्नुहुन्छ भने यो पनि एउटा लोन जस्तै त हो, ब्याङ्कबाट नलिए पनि कुनै पनि सप्लायरले एक वर्षभन्दा बढी पैसा चलाउन चाहिँ दिँदैन, तर यसले चाहिँ यो सुविधा पाइरहेको छ र त्यसमा इन्ट्रेस्ट पनि छैन, त्यो पनि बुझ्न त्यतिकै महत्त्वपूर्ण छ। अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भने एसवाई प्यानलको लागि र लगानीकर्ताहरूको लागि चाहिँ यो राम्रै मान्न पाइयो। र साथसाथै अरू वित्तीय विवरणहरू जसरी क्यास फ्लोहरू, अरू मार्जिनहरूका अथवा पर्सेन्टेज नेट प्रफिटका कुराहरू, नेट मार्जिनका कुराहरू हेर्नुहुन्छ भने पनि एसवाई प्यानलको तपाईँले राम्रै भेटाउनुहुन्छ, ग्रोइङ नै भेटाउनुहुन्छ, पछिल्ला वर्षहरूका मामलामा इम्प्रेसिभ नै भेटाउनुहुन्छ। अब स्ट्रङ फाइनेन्सियल नम्बरहरू त तपाईँले भेटाउनु भयो, तर स्ट्रङ नम्बर हुँदैमा स्ट्रङ इन्भेस्टमेन्ट हुन्छ भन्ने सधैँ जरुरी छैन। किन भन्दाखेरि ती स्ट्रङ अहिलेका स्ट्रङ नम्बरहरूलाई मार्केटले अलरेडी नै रियलाइज गरिसकेको हुन्छ र आगामी दिन यानि कि भोलि अथवा भविष्यमा पनि यसले यस्तै ग्रोथहरू बनाएर जान्छ भन्यो भने मात्रै हामीले त्यसलाई स्ट्रङ इन्भेस्टमेन्ट भन्न सक्छौँ। अहिले त यसले जुन नम्बरहरू जुन वित्तीय विवरणहरूमा राम्रो पर्फर्मेन्स गरेको छ त्यो त मार्केटले रियलाइज गरिसकेको हुनुपर्छ। यदि भोलि गएर पनि यसले यस्तै नम्बरहरू निकाल्न सक्छ भन्ने तपाईँलाई लाग्छ भने अनि मात्रै तपाईँको लागि यो एउटा स्ट्रङ इन्भेस्टमेन्ट बन्न सक्छ र यसको लागि यो ग्रोथ कति टिकाउँछ भन्ने कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। वित्तीय विवरण त हेऱ्यौँ, वित्तीय विवरण सँगसँगै एउटा कसियस हुनुपर्ने कुरा के छ भन्दाखेरि यसको पछिल्ला केही वर्षहरूमा सेल्स त बढेको छ, तर सेल्सभन्दा पनि बढी रेटमा के बढिरहेको छ हेर्नुहुन्छ भने तपाईँले रिसिभेबल, यानि कि यसले जुन आफ्ना रिटेलरहरू अथवा डिलरहरू जो जोलाई सामान बेचिरहेको छ त्यसबाट जुन बेचे बापतको यसले पैसा पाउनुपर्ने हुन्छ त्यसको समय चाहिँ लम्बिँदै गइरहेको छ। अब यसरी हेर्नुहुन्छ भने जुन जुन सुरुवाती फेजका कम्पनीहरू हुन्छन्, नयाँ कम्पनीहरूले नयाँ मार्केटमा जाने बेला आफ्नो मार्केट सेयर बढाउनलाई अथवा आफ्ना डिलरको नेटवर्क बढाउनलाई अलि उधारो लङ टाइमसम्म दिने गरेको तपाईँले धेरै भेटाउनुहुन्छ। यो कुनै असामान्य भने होइन, यो सामान्य नै मान्ने गरिन्छ। तर समस्या कहाँ आइदिन्छ भन्दाखेरि जब यो कन्टिन्युसली रेभिन्यूभन्दा बढी रेटमा रिसिभेबल बढ्दै गइरहेछ र धेरै लामोसम्म बढिरहेछ, साथसाथै यसले पाउनुपर्ने जुन यसको टोटल वर्किङ क्यापिटल, यसको क्यासको अवस्था अनि यसले दिनुपर्ने यानि कि पेएबलको अवस्था र यसले पाउनुपर्ने यसले रिसिभेबलको अवस्था, यदि ब्याङ्कमा नभइकन यो पैसा रिसिभेबल र पेएबलमा धेरै अट्किनु भनेको चाहिँ राम्रो मानिँदैन। किन भन्दाखेरि दैनिकी क्रियाकलापहरू सञ्चालन गर्नुको लागि कुनै पनि कम्पनीलाई पैसा चाहिरहेको हुन्छ, तर त्यो बेला ब्याङ्कमा नभइकन यो पैसाहरू रिसिभेबल यानि कि उधारो दिएको पैसा उठाउनु बाँकीमा छ भने ठुलो हिस्सा यदि त्यहाँ छ भने चाहिँ कुनै न पनि कम्पनीलाई समस्या हुन्छ। अब त्यस्तो बेला कतिपय कम्पनीहरूले वर्किङ क्यापिटलको लागि ओभरड्राफ्ट भनेर लोन पनि लिने गर्छन्, जसले के भइदिन्छ भन्दाखेरि बेकारमा यत्तिकै पनि इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, जबकि त्यो पैसा यदि कुनै कम्पनीले सहजै तरिकाले उठाउन सक्यो भने त्यो लोन लिनुपर्ने अवस्था पनि आउँदैन। अब लोन त त्यस्तो बेला लिएको राम्रो कि जब कुनै व्यापार व्यवसाय बढाउनलाई, एक्सपान्ड गर्नलाई लोन लिएको भने राम्रै मान्न सक्छौँ, तर दैनिकी क्रियाकलापको लागि पनि कुनै कम्पनीले ब्याङ्कमै भर पर्छ भने त्यसलाई चाहिँ अलिकति सचेत चाहिँ हुनुपर्छ त्यस्तो ठाउँमा हामीले। अब एसवाई प्यानलको अवस्थामा के छ भन्दाखेरि रेभिन्यूभन्दा कम्पेरिटिभली जसरी रेभिन्यू 24% एनुअली बढिरहेछ भने रिसिभेबल 40%ले बढिरहेछ। अहिलेको अवस्थामा त्यस्तो डराइहाल्नुपर्ने रेट त होइन, तर आगामी दिनमा पनि यो कन्टिन्युसली यस्तै बढेर जाने हो भने चाहिँ तपाईँले सचेत चाहिँ हुनुपर्छ। यदि तपाईँले क्वार्टर अन क्वार्टर जुन क्वार्टरली रिपोर्ट आइरहेको हुन्छ त्यसमा चाहिँ वाच लिस्टमा चाहिँ यो कुराहरूलाई राख्नु, रेभिन्यू कति पर्सेन्टले बढेको छ पछिल्लो क्वार्टरको मामलामा र रिसिभेबल कतिको पर्सेन्टले बढेको छ, यो कुराहरूलाई ध्यानमा दियो भने तपाईँले यो कम्पनीले यो मार्केटमा सस्टेन गर्न सक्छ कि सक्दैन भन्ने निर्णयहरू चाहिँ लिन सक्नुहुन्छ। अब यसलाई सारांशमा के मानौँ भन्दाखेरि हामी रेभिन्यू बढ्नु ठिक छ, तर त्योभन्दा बढी रेटमा कन्टिन्युसली रिसिभेबल यानि कि उधारो झन्झन रेटले बढ्नु भनेको अलि सचेत हुनुपर्ने पाटो पनि हो। अब यसको अहिले एसवाई प्यानलको हेर्नुहुन्छ भने त्यस्तो डराइहाल्नुपर्ने त भइसकेको छैन, तर अलि सचेत हुनुपर्ने चाहिँ यसको भएको छ। अब वित्तीय विवरण बाहेक केही अरू जोखिमहरू पनि एसवाई प्यानलका छन्, जुन धेरै लगानीकर्ताहरूले त यसरी हेर्नु हुँदैन, तर हामीले हेर्ने हो भने एसवाई प्यानल कर सम्बन्धी केही विवादहरूमा परेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जुन सर्वोच्च अदालतमा रहेका केसहरूको टोटल अमाउन्ट हेर्नुहुन्छ भने अलमोस्ट 4.7 करोड बराबरको दायित्व यानि कि कन्टिन्जेन्ट लाइबिलिटी यसको हालको अवस्थामा छ। अब एसवाई प्यानलले जित्यो भने त राम्रो पक्ष भइ नै हाल्यो कम्पनीको लागि, तर सरकारले जित्यो भने भोलि गएर जुन पैसा यसले 4.7 करोडको तिर्नुपर्ने हुन्छ त्यो इयर एन्डको प्रोफिट जुन कि 6.5 करोडको मात्रै छ त्यसको एकदम ठुलो हिस्सा नै खाइदिन्छ। अब त्यो पनि तपाईँहरूले ध्यान दिन सक्नुहुन्छ। र साथसाथै एसवाई प्यानलले के गरिरहेको छ भन्दाखेरि जुन यसले सामानहरू प्यानलहरू बनाइरहेको छ त्यसको लागि कच्चा पदार्थ र मेटेरियलहरू जुन यसलाई चाहिन्छ यसले अहिले बाहिरबाटै नै इम्पोर्ट गरिरहेछ। अब अहिलेको अवस्थामा यो बाहिरबाट इम्पोर्ट डिपेन्डेन्ट नै छ। अब आगामी दिनमा पनि इम्पोर्ट डिपेन्डेन्ट नै हुने हो भने जुन यसले र मेटेरियल बाहिरबाट इम्पोर्ट गरिरहेको छ, यदि डलरको भाउमा 10-15% इन्क्रिज आउने हो भने यसको प्रोफिट मार्जिन यानि कि प्रोफिटको मार्जिन भने एकदम कम्प्रेस नै पारिदिन्छ। त्यही भएर यसले आगामी दिनहरूमा यदि आफ्नो इम्पोर्ट डिपेन्डेन्सी घटाउँदैन भने लङ टर्ममा यसलाई र यसको प्रोफिटेबिलिटीलाई चाहिँ असर पर्न सक्छ भन्ने चाहिँ हामीले देख्न सक्छौँ यदि यसले आफ्नो इम्पोर्ट डिपेन्डेन्सी घटाउँदैन भने। यी वित्तीय विवरण भन्दा पनि बढी च्यालेन्जिङ कुरा के छ भन्दाखेरि घर बनाउनु केवल आर्थिक कुराले मात्र इम्प्याक्ट पार्दैन, घर बनाउनुलाई धेरै कुराहरूले इम्प्याक्ट पार्छ। नेपालमा अधिकतम मान्छेहरूले अझै पनि इट्टा र सिमेन्टले बनेको घरलाई बढी प्राथमिकता दिएको तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तो किन हुन्छ भन्दाखेरि एक त त्यस्ता घरहरू दशकौँसम्म प्रयोग गर्न मिल्यो र साथै टिकाउ पनि हुन्छ भन्ने त्यसको पनि प्रुभन ट्र्याक रेकर्ड नै छ। साथसाथै पुनः बिक्री मूल्य यानि कि रिसेल भ्याल्यु पनि त्यस्ता घरहरूको राम्रै हुन्छ, जसले गर्दा पनि त्यस्ता घरहरूलाई मान्छेले बढी प्रिफर गरिरहेका हुन्छन्। तर त्यही ठाउँमा एसवाई प्यानलले बनाउने टाइपका घरहरूको त्यस्तो प्रुभन ट्र्याक रेकर्ड भने नेपालमा चाहिँ तपाईँले भेटाउनुहुन्न। अब यो कति समयसम्म टिक्छन् यस्ता घरहरू र यस्ता घरहरूले भोलि गएर रिसेल भ्याल्यु कति पाउँछ भन्ने चाहिँ त्यस्तो प्रुभन छैन। त्यही भएर मान्छेहरूको बानी यानि कि पुराना टाइपका घरहरूबाट परिवर्तन गरेर एसआई प्यानलले बनाउने टाइपका घरहरूमा चेन्ज गर्न चाहिँ त्यस्तो सहज पनि हुँदैन, किनभने मान्छेको बानी त्यति छोटो समयमा चाहिँ चेन्ज हुँदैन। अब पुराना टाइपका घरहरूबाट यस्ता टाइपका घरहरूमा चेन्ज हुन एकदम समय लाग्छ। अब यो मार्केटमा एसवाई प्यानलले लामो समयसम्म कसरी ट्याकल गर्छ अथवा कसरी पर्फर्म गर्छ भन्ने कुरा त हामीले आगामी दिनमा हेर्ने नै छौँ। तर अपर्च्युनिटी नभएको पनि होइन, अपर्च्युनिटी छ, तर मान्छेको बानी अझै बदल्न बाँकी नै छ भन्ने कुरा पनि हामीले ध्यानमा राख्नै पर्छ। अब यी चुनौतीहरूपछि आगामी दिनको यसको प्लानहरू तपाईँले हेर्नुहुन्छ भने जुन यसले झ्याल ढोकाहरू युपिभिसी झ्याल ढोकाहरू बनाइरहेको छ त्यसको लागि जुन यसले र मेटेरियल चाहिन्छ, कच्चा पदार्थ चाहिन्छ, त्यो अहिलेसम्म चाहिँ यसले बाहिरबाट इम्पोर्ट गर्छ, कोरियाबाटै इम्पोर्ट गर्छ, जसले गर्दाखेरि यसको इम्पोर्ट डिपेन्डेन्सी भइरहेछ। र त्यसलाई कम्ती गर्न, त्यसलाई मिनिमाइज गर्न यसले जुन आइपिओबाट आएको पैसा छ त्यो एउटा कम्पनीमा लगानी गरिरहेको छ, यसको आफ्नै सब्सिडारीमा लगानी गरिरहेको छ, जसले त्यो र मेटेरियलहरू अब नेपालमै बनाउने भन्ने भनिरहेको छ। अब त्यसले के भइदिन्छ भन्दाखेरि एक त यसले बाहिरबाट इम्पोर्ट गर्नु परेन, अब नेपालमै बनिहाल्ने भयो, साथसाथै नेपालमा बनेर यसलाई सस्तो पनि हुन्छ र यसको आफ्नै कम्पनीले उत्पादन गर्छ भने यसको प्रोफिट मार्जिन पनि यानि कि नाफाको दर पनि बढाएर जान्छ। र साथसाथै अर्को के पनि हुन्छ भन्दाखेरि फोरेन करेन्सीमा आउने फ्लक्चुएसन, जसरी डलरको भाउमा उतार चढाव भयो भने पनि यसलाई त्यस्तो खासै असर पर्ने भएन, यदि किन भन्दाखेरि इम्पोर्ट डिपेन्डेन्सी घटेर गयो। र त्योभन्दा पनि बढी महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जुन यसले लगानी गरेको कम्पनीले र मेटेरियल बनाउँछ त्यसले अरू कम्पनीहरूलाई पनि बेच्न पायो, जसले गर्दाखेरि यसको रेभिन्यूका सोर्सहरू बढाएर गयो। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यदि आगामी दिनहरूमा जसरी इन्स्टिट्युसनल प्रोजेक्टहरू भयो, हाम्रा फ्याक्ट्रीहरू भयो, जसरी कोल्ड स्टोरेज भयो, यस्ता कुराहरूको डिमान्ड अथवा यस्ता कुराहरूको के अरे कन्स्ट्रक्सन बढेर जाने हो भने चाहिँ एसवाई प्यानलको लागि टर्निङ पोइन्ट हुनसक्छ। किन भन्दाखेरि त्यस्ता प्रोजेक्टहरू यदि नेपालमा बढेर जाने हो भने त्यहाँ चाहिँ यस्ता कम्पनीहरूको लागि राम्रै अपर्च्युनिटी तपाईँले देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा त्यो सेक्टरमा कम्पिट गर्ने त्यस्तो धेरै खासै कम्पनीहरू पनि छैनन्। अब अहिलेसम्म हामीले के हेऱ्यौँ भन्दाखेरि कम्पनी कस्तो रहेछ, के बनाउने रहेछ, अब यसका वित्तीय विवरणहरू के के रहेछन् र भोलि गएर आगामी दिनहरूमा यसका प्लानहरू के के छन् त्यो त हेऱ्यौँ। तर अब लगानीकर्ताहरूले के हेर्ने त, ताकि यसमा लगानी गर्न सकिन्छ सकिँदैन भन्ने कुरालाई अझै प्रश्न पार्न सक्छ। आगामी दिनमा पनि के कुराहरूमा ट्र्याक गर्ने हेर्नुहुन्छ भने जस्तै रिसिभेबल टु रेभिन्यूको रेसियो हामीले भनि नै हाल्यौँ, यानि कि रेभिन्यू कति बढिरहेको छ र त्यसको मामलामा रिसिभेबल कति बढिरहेको छ त्यो हामीले हेर्न सक्यौँ। र साथसाथै प्रफिट टु क्यास फ्लोको रेसियो, यानि कि प्रफिट कति भइरहेछ र त्यसको मामलामा क्यास कति आइरहेछ, किनकि अहिलेको टाइममा चाहिँ यसको सेलभन्दा बढी रिसिभेबल बढिरहेको छ। यदि यो लामो समयसम्मै कन्टिन्यू भएर जाने हो भने चाहिँ लङ टर्ममा समस्या भने आउँछ नै। अब साथसाथै भविष्यमा इन्स्टिट्युसनल सेक्टरतिरको डिमान्ड जुन हामीले माथि पनि कुरा गरिहाल्यौँ, इन्स्टिट्युसनल सेक्टरमा यदि यस्ता प्यानलहरूको एडप्सन बढेर जाने हो भनेपछि चाहिँ यो कम्पनीहरूले डाइरेक्ट प्रफिट पाउँछ नै। र साथसाथै अब वर्किङ क्यापिटल म्यानेज गर्ने कुरा, यानि कि दैनिकी क्रियाकलापमा यसले पैसा म्यानेज गर्ने कुरा भइ नै हाल्यो। अब भोलिको दिनमा केही लोन लिन्छ भने पनि खासै ठुलो इस्यु भएन, किन भन्दाखेरि यसमा खासै अहिले लोन छँदै छैन र कुनै नयाँ प्रोजेक्ट बनाउनलाई अथवा कुनै नयाँ कुरामा लगानी गर्नलाई पनि लोन लिन्छ भने त्यस्तो समस्या भने हुँदैन। अब कति अमाउन्ट हो भने त्यो चाहिँ हेर्नै पर्छ, तर अहिले लोन नभएको कम्पनीले सुरुवाती फेजमा लोन लिन्छ भने त्यस्तो ठुलो समस्या भने हुँदैन। र साथसाथै इन्स्टिट्युसनल डिमान्ड जुन हामीले माथि भनि नै हाल्यौँ, इन्स्टिट्युसनल डिमान्ड यानि कि फ्याक्ट्रीहरू, कोल्ड स्टोरेजहरू, त्यस्ता ठाउँमा यस्ता प्रोडक्टहरूको डिमान्ड बढ्छ भने त्यो चाहिँ यस्ता कम्पनीहरूको लागि आगामी दिनमा बढी इम्पोर्टेन्ट हुनसक्छ भन्ने पनि हामीले बुझ्न सक्छौँ। अब यी कुराहरू ट्र्याक गरेर आगामी दिनको यसको ग्रोथ कस्तो हुन्छ भनेर तपाईँले एक हदसम्म प्रेडिक्ट चाहिँ गर्न सक्नुहुन्छ। आफ्नो एनालाइसिस लाएर यी कुराहरूको नम्बर हेरेर चाहिँ तपाईँले यसको ग्रोथ ट्रेजेक्टरी चाहिँ प्रेडिक्ट गर्न सक्नुहुन्छ। अन्तत अब एसवाई प्यानलमा लगानी गर्नु अघि यसका फाइनेन्सियल इन्डिकेटरहरू, फाइनेन्सियल ग्रोथमा मात्रै नभई एउटा ठुलो प्रश्नमा बेट गर्नु पनि हो। अब प्रश्न तपाईँले आफैलाई पनि सोध्न सक्नुहुन्छ, जस्तो घरहरू एसवाई प्यानलले बनाएर दिन्छ, के तपाईँले त्यस्तो घरहरू बनाउनु इच्छा छ कि अथवा ट्रेडिसनल घरहरू जुन इँटा सिमेन्टले बन्छ त्यस्ता घरहरूलाई बढी प्रिफर गर्नुहुन्छ? अब गर्नुहुन्छ भने किन गर्नुहुन्छ, गर्नु हुँदैन भने किन गर्नु हुँदैन, त्यस्तो प्रश्न तपाईँले आफैलाई सोध्यो भने पनि यसको आगामी दिनको मार्केट कस्तो हुन्छ अथवा कस्तो हुनसक्छ भन्ने पनि तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्छ। अब नर्मल्ली नेपालमा कन्स्ट्रक्सन सेक्टरमा हेर्नुहुन्छ भने तपाईँले नयाँ टेक्नोलोजीलाई मात्रै नभइकन बानीले पनि त्यत्तिकै इम्प्याक्ट पार्छ, किनभने मान्छेहरूलाई कुनै पनि टेक्नोलोजीमा सुरुमै त्यतिको विश्वास आउँदैन। जबसम्म यसको प्रोभन ट्र्याक रेकर्ड हुँदैन तबसम्म मान्छेहरूलाई त्यो प्रति विश्वास आउँदैन र जबसम्म विश्वास आउँदैन तबसम्म मास अडियन्सको एक्सेप्टेन्स हुँदैन। जबसम्म मास अडियन्सले त्यो टेक्नोलोजीप्रति एक्सेप्ट गर्दैन तबसम्म यसको सेल्स रेभिन्यू भने धकालेर मात्रै हुने हो, मान्छेले आफूले स्वीकारेर चाहिँ हुँदैन। त्यही भएर त्यो कुरालाई चाहिँ तपाईँले विचार गर्न सक्नुहुन्छ। र साथसाथै यो सँगै इन्स्टिट्युसनल डिमान्डमा चाहिँ यसको राम्रो डिमान्ड भइरहेको छ, यस्ता प्यानलहरूको डिमान्ड भइरहेको छ। अब त्यो डिमान्डमा चाहिँ एसवाई प्यानलले आगामी दिनमा कतिको डिमान्ड फुलफिल गर्न सक्छ त्यो चाहिँ हामीले हेर्ने नै छौँ। अब त्यो गऱ्यो भने पनि एसवाई प्यानलको लागि राम्रै फाइदाजनक हुनसक्छ, किन भन्दाखेरि फ्याक्ट्रीहरूको डिमान्ड राम्रै हुन्छ, फ्याक्ट्री कोल्ड स्टोरेज। अब इन्स्टिट्युसनल डिमान्डलाई यसले कतिको फुलफिल गर्न सक्छ त्यो पनि आगामी दिनमा हामीले हेर्ने नै छौँ। अब त्यहाँबाट राम्रो पर्फर्म गर्यो भने पनि एसवाई प्यानलको लागि फाइदाजनक नै हुनेछ, त्यो पनि तपाईँले ध्यानमा राख्न सक्नुहुन्छ। अब वित्तीय विवरणहरू हेर्नुहुन्छ भने अलि राम्रै देखिन्छ, पछिल्ला वर्षहरूको मामलामा राम्रै देखिन्छ, इम्प्रुभिङ नै देखिन्छ, लोनहरूको अवस्था भने छैन, फन्डामेन्टल्ली कम्पनी राम्रै देखिरहेको छ हालको अवस्थामा चाहिँ। साथसाथै प्रोमोटर र गभर्नेन्स पनि हेर्नुहुन्छ भने त्यो पनि राम्रै छ, किन भन्दाखेरि यसको प्यारेन्ट कम्पनी जुन कोरियामा छ त्यसले अरू कम्पनीहरू पनि क्याम्बोडिया, चाइना, भियतनाम जस्ता देशहरूमा पनि खोलेकै हो। लिस्ट भनेको चाहिँ नेपाल र कोरियामा मात्रै भएको छ। अब त्यही मान्छेहरूले यहाँ पनि चलाइरहेको छ भने यत्रो लामो वर्षको अनुभव भएकै छ, प्रोमोटर र गभर्नेन्सको कुरामा अलि स्ट्रङ नै देखिन्छ। साथसाथै अब वित्तीय विवरण बाहेक यसको मार्केट कस्तो छ भनेर त्यो तपाईँले आफूले पनि एनालाइज गर्नुहोला। आगामी दिनमा नेपालमा यसको मार्केट कस्तो हुनसक्छ भन्ने तपाईँले आफूले पनि एनालाइज गर्न सक्नुहुन्छ, आफूले पनि प्रेडिक्ट गर्न सक्नुहुन्छ अथवा रिसर्च गर्न सक्नुहुन्छ। र साथसाथै अब लगानी गर्ने नगर्ने कुरा त तपाईँको आफ्नो निर्णय हो। अब यो कुराहरूलाई ध्यानमा राखेर आगामी दिनमा यस्ता जस्तै एसवाई प्यानलले बनाउने टाइपका घरहरूको डिमान्ड बढ्न सक्छ कि सक्दैन, तपाईँलाई के लाग्छ? अब त्यो बढ्यो भने त एसवाई प्यानललाई फाइदा हुने नै भइहाल्यो, त्यो तपाईँले आफैले इन्टरप्रेट गर्नुहोला। अब यो बाहेक अरू तपाईँका के के जिज्ञासा थिए तपाईँ कमेन्टमा राख्न सक्नुहुन्छ। र साथै एसवाई प्यानलको आगामी दिनको बाटो कहाँ हुनसक्छ र कहाँसम्म पुग्न सक्छ भन्ने पनि तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। आजको लागि यति नै होस् त, म पारस रावल।